दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 वैशाख महिनाको 24 गते बुधबार, यसपिसम्म 2025 आज मे 7 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीवी राई, कुलमान घिसिङको विषय, एमालेका नेता कार्यकर्ताहरू एक आपसमै कुटपिट भएको घटना, सरकारी जग्गा किर्ते गरेको प्रकरण, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा साँच्चीकै राज संस्था फर्कन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। यही जेठ 15 गते गणतन्त्र समाप्त भएर नेपालमा राज संस्था आउने प्रसङ्गबाट। संस्कृतिविद तथा राज संस्था पक्षधर अभियन्ता डाक्टर जगमान गुरुङले आउँदो जेठ 15 गते नै नेपालमा गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुने भविष्यवाणी गरेका छन्। राज संस्था सँगसँगै वैदिक सनातन अधिराज्य पनि स्थापना हुने उनको दाबी रहेको छ। मंगलबार एक कार्यक्रममा बोलेका गुरुङले जनताले तीव्र रूपमा राजाको आवश्यकता महसुस गरिरहेको बताए। राजाले दरबार छोडेर जनताको नासो जनतालाई सुम्पिए पनि अब यसलाई फेरि राजामै फर्काउनु पर्नेमा उनले जोड दिएका छन्। जनताले राजाको आवश्यकता महसुस गरेका छन्। राजाको इच्छा छ कि छैन, तर जनताले महसुस गरे। श्री 5 ज्ञानेन्द्र दरबार छोडेर जनताको नासो जनतालाई सुम्पिए भन्दै हाँसी हाँसी हात हल्लाएर हिँडिबक्सियो, तर जनताको नासो हामीले थाम्न सकेनौँ। प्रभु यो तिम्रै हो, अब हाम्रो नासो तिमीले नै राखिदेऊ भन्दै राजालाई सुम्पिनु पर्छ। श्री 5 ज्ञानेन्द्रले पनि यदि म राजा हुने हो भने नेपाली जनताको इच्छा अनुसार हुनेछु भन्दै हुकुम भएको छ। त्यसैले अब छिट्टै नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ। अब 2082 सालमा जनताको सदिच्छा पूरा हुनेछ भनी बक्सेको छ। कहिले हुन्छ त? अब जेठ लागेपछि हुन्छ। मैले जेठ 15 गतेको अवधि तोकिरहेको छु। कुनै मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, जन्म राशि, जन्मबार, जन्म नक्षत्रमा मर्छ। 15 गते गणतन्त्रको स्थापना भएको हो। 2082 साल जेठ 15 गते गणतन्त्रको अवसान हुन्छ र श्री 5 ज्ञानेन्द्रको गद्दीमा आरोहण हुन्छ, गुरुङको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज संस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छलकपटबाट फालिएको दाबी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको उपनाम दिँदै रङ मिल्यो भन्दैमा बिरालो कहिल्यै बाघ बन्न नसक्ने बताएका छन्। प्रमुख सचेतक शाहीले भने रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईहरूको यो क्रान्ति के के भन्नुहुन्छ, कहाँबाट आयो भन्ने कुरा त स्पष्ट रहेको छ। हरेकको जन्म त विदेशमै भएको छ। प्रमुख सचेतक शाहीले अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याइदिएको दाबी गरेका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा माओवादीका अध्यक्ष प्रचण्डलाई मुटुमै गोली लागेको जस्तो भएको टिप्पणी गरेका छन्। सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा नहान्न प्रचण्डलाई उनले चेतावनी दिएका छन्। विपक्षी दलको नेताले पटक पटक यो सरकार अप्राकृतिक रहेको छ, स्वार्थ समूह बिचौलिया हाबी छ भनिरहेका छन्। उनलाई मेरो यति मात्र भनाइरहेको छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नगर्नुस्। प्रचण्डले शिक्षक कर्मचारीदेखि सुरक्षाकर्मीलाई समेत भड्काउन खोजेको भन्दै योगेशले आपत्ति जनाएका छन्।
नेपाली कांग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङले राज संस्थालाई मरिसकेको बाघको सिनोको उपनाम दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिले केही मानिसहरूले त्यही सिनो बोकेर हिँडिरहेको आरोप लगाएका छन्। उनीहरूले सिनो बोकेर हिँड्दै गर्दा गणतन्त्र पक्षधरहरूले पनि जिउँदै पो छ कि भन्दै त्यसलाई लात्ताले हान्न नहुने नेता गुरुङको भनाइ रहेको छ। उनले राज संस्थालाई 2062-63 सालको जनआन्दोलनको क्रममा नेपाली जनताले लखेट्दै लखेट्दै लगेर ठूलो भिरबाट खसाली दिएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपातर्फ लक्षित गर्दै उनले सिनो बोकेर हिँड्नेको काँध नै गनाउने बताए। मरेको बाघलाई दुई चारजनाले फेरि काँधमा बोकेर यो त जिउँदैछ भन्दै आउँदैमा हामी पनि फेरि लहै लहैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि भन्दै मरिसकेको बाघलाई लात्ताले हान्ने हामी पनि उस्तै हौँ कि जस्तो मलाई लाग्छ। मरिसकेको बाघको सिनो बोकेर आउनेको काँध त गनाउँछ, तर हामीले सिनोलाई लात्ताले हान्दा हाम्रो खुट्टा पनि गनाउँछ होला नि। त्यसैले यतापट्टि ध्यान दिएर आफ्नै खुट्टालाई दुर्गन्धित बनाउनतिर हामी लाग्न हुँदैन, धनराज गुरुङको गम्भीर टिप्पणी रहेको छ। यसैगरी नेपाली कांग्रेसका सांसद धनराज गुरुङले नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्चस्तरीय छानबिन आयोग गठनको माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा दलीय आधारमा आफ्नो धारणा राख्दै उक्त माग गरेका हुन्। सांसद गुरुङले भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको निम्ति 2046 साल यता लाभ पदमा पुगेका सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्ने माग गरे। त्यस्तो आयोगले अध्ययन गरेपछि सम्पत्तिको स्रोत नखुलेमा त्यस्तो सम्पत्ति जफत हुनुपर्ने गुरुङको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले अहिलेको सरकार थुन्न र निकाल्नमै केन्द्रित रहेको बताएका छन्। उनले भने, सहकारीमा 8800 करोडको अपचलन भएको छ भने यही संसदीय समितिले भनेको छ, तर आक्रोश सबै रवि लामिछानेलाई थुन्ने, रविन्द्र मिश्रलाई थुन्ने, कुलमानलाई निकाल्ने लेगेसीको चिन्ता भएको यो सरकारलाई रवि रविन्द्रलाई थुन्यो भनेर नै चिन्ने हो नि त, राम्रा काम गरेर चिन्नमा यो सरकारले पर्याप्त नभएको बताए। वाग्लेले भने, आज हामीले कृष्ण प्रसाद भट्टराईलाई सम्झन्छौँ, सुशील कोइरालालाई सम्झन्छौँ, बाटो बनाउनु भयो भनेर बाबुराम भट्टराईको नाम आउँछ। प्रचण्डको सरकारको पालामा भुटानी शरणार्थीको काण्डलाई एउटा बिन्दुमा लगेको थियो भनेर सम्झन्छौँ, तर यो सरकारलाई रवि रविन्द्रलाई थुन्यो भन्दै चिन्ने काम भएको छ। सरकारले गरेको राम्रा कामहरूको उजागर गर्दै नराम्राको विरोध गरिरहेको वाग्लेको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले विपक्षीमाथिको राजनीतिक प्रतिशोध नरोकिए चुप लागेर नबस्ने चेतावनी दिएका छन्। उनले पार्टी सभापति रवि लामिछाने र नेता रेशम चौधरीप्रति गरिएको व्यवहार एवं माधव कुमार नेपालसँग बयान लिन लगिएको घटना नियोजित राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको टिप्पणी गरेका छन्। पछिल्लो समयमा राजनीतिक प्रतिशोधका घटनाप्रति पार्टीको ध्यानाकर्षण भएको र गम्भीर भएर हेरिरहेको शाहको भनाई रहेको छ। हाम्रो पार्टी सभापति प्रति भयो, हालसालै रेशम चौधरी प्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिइँदैछ भन्ने कुरा सुनिरहेका छौँ। अब सीके राउत प्रति आक्रमण हुन्छ, त्यसलाई हामी एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिरहेका छौँ। उनले जानकी जयन्तीको अवसरमा सार्वजनिक बिदा नदिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमाले जिल्ला अधिवेशनमा पुनः झडप भएको छ। झडपमा केही एमालेका कार्यकर्ता घाइते भएका छन्। एमालेका सचिव रघुवीर महासेठ र केन्द्रीय सदस्य उमाशंकर अर्घरिया समूहबीच झडप भएको हो। झडपको क्रममा एक अर्कालाई रड प्रहार गरिएको छ। रड प्रहारबाट राजन यादव, सत्यनारायण महासेठ र महेश दासको टाउको फुटेको छ। अन्य कैयौं कार्यकर्तालाई सामान्य चोट लागेको छ। विधान विपरीत गरेको उम्मेदवारी खारेज शान्तिपूर्ण ढङ्गले मतदान प्रक्रिया अगाडि बढाउनु पर्ने अर्गरिया पक्षको अडान रहेको थियो। तर रघुवीर समूहले उम्मेदवारी खारेज गराउन नहुने भन्दै तोडफोडमा उत्रिएपछि झडप भएको अधिवेशनका प्रतिनिधिहरूले बताएका छन्। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनको सभा हलभित्र सुरुमा कुटाकुट भएको थियो। कुटाकुटपछि अर्गरिया समूह भित्रै धरना बसेका थिए भने रघुवीर समूह बाहिर प्रदर्शन गरिरहेका थिए। कुटाकुटपछि दुवै पक्षका नेताहरू छलफलमा बसेको बेला बाहिर पुनः झडप भएको अध्यक्षका उम्मेद्वार लक्ष्मीनारायण यादवले जानकारी दिएका हुन्। नक्साल स्थित नेपाल बाल संगठनको स्वामित्वमा रहेको 28 रोपनी 5 आना जग्गा भाडामा दिँदा आर्थिक लाभ लिएको घटनामा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यसहित 27 जना विरुद्ध मुद्दा चलाउने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गरेको हो। मुद्दा चलाउने निर्णयसहित प्रक्रिया अघि बढेको सहमहान्यायाधिवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। गत माघ 15मा जिल्ला सरकारी वकिल कार्यालयले निर्णय गरेर सदरको लागि उच्च सरकारी वकिल कार्यालयमा फाइल पठाएकोमा उच्चले महान्यायाधिवक्ताको कार्यालयमा मुद्दा नचलाउन सिफारिससहित स्वीकृतिको लागि फाइल पठाएको थियो। दुई तहको सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने भनेर भएको निर्णय सदर गराउनको लागि महान्यायाधिवक्ता समक्ष फाइल लगिए पनि अनुसन्धान प्रतिवेदनबाट मुद्दा चलाउने निर्णय भएको हो। बाल संगठनको जग्गा कौडीको मूल्यमा 79 वर्षसम्मको लागि भाडामा दिएर सरकारी सम्पत्ति हानि नोक्सानी गरेको आरोप प्रतिवादीहरूमाथि लागेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस एमाले मिलेर बनेको सत्ता गठबन्धनमा कुनै समस्या नभएको बताएका छन्। सत्ता गठबन्धनबारे अनेकन टीका टिप्पणी भइरहेको बेलामा काङ्ग्रेसको सभापति पदमा रहेका देउवाको यस्तो भनाई बाहिर आएको छ। वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या छैन देउवाले भने। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र काङ्ग्रेसबीच मक्तैता नभएको चर्चा भइरहेको बेलामा देउवाले भने राष्ट्र ब्याङ्क भित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको बताएका देउवाले केपी शर्मा ओली र आफ्नै कारणले गभर्नर नियुक्तिमा ढिलाइ नभएको दाबी गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मोहनबहादुर बस्नेतले नेपालको राजनीति पाकिस्तानी मोडेलमा गइसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले देशको लागि राम्रो काम गर्न खोज्ने र केही गर्ने महत्त्वाकांक्षा बोक्ने नेताहरूलाई प्रतिशोध लिने गरिएको भन्दै यस्तो बताएका हुन्। उनले भने एकदमै सक्रिय राजनीतिक जीवन र महत्त्वाकांक्षी राजनीतिक जीवन र मुलुकलाई केही गर्न खोज्ने राजनीतिक जीवन बिताउन खोज्नु भएको हो भने कोही सफल बन्नेवाला छैन। त्यसैले हामी सबैले यो परिस्थिति आउन नदिनको लागि पार्टीभित्र र पार्टी बाहिर एकअर्कालाई दुश्मन होइन, सहयात्री सहकर्मीको भावना र भातृत्वलाई विकास गर्दै जान सकियो भने होला, होइन भने यो प्रतिशोधको राजनीति नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको उनको दाबी रहेको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापा छेत्रीले नेकपा माओवादी केन्द्रसँगको नयाँ गठबन्धन बनाउने सम्भावना शून्य रहेको बताएका छन्। उनले सूर्य पश्चिमबाटै उदाए पनि माओवादीसँगको गठबन्धन सम्भव नभएको बताएका हुन्। सूर्य पश्चिमबाट उदाउन सक्ला तर माओवादीसँग गठबन्धन भएर अर्को सरकार बन्दैन। एमाले र काङ्ग्रेस सहितका दलहरूको गठबन्धन रहेको छ। यो तासको पत्ती फेरे जस्तो सरकार फेरिरहने, मुलुकलाई अस्थिरताको दुष्चक्रमा फसाउने काम गर्न हुँदैन। साथै प्रमुख प्रतिपक्षी दलको नेताले रचनात्मक भूमिका मार्फत सरकारलाई सहयोग गर्नुपर्नेमा पुष्पकमल दाहाल प्रचण्डले खालि सरकार ढाल्ने मात्रै धम्की दिँदै हिँडेको आरोप लगाए। काङ्ग्रेस एमाले दुवैले माओवादीलाई सत्ताको नेतृत्वमा पुर्याएर भोगिसकेको बताउँदै उनले अब त्यसो गर्न नहुने बताए। अहिले सानातिना पार्टीहरू चमार हम्किएर सरकार ढल्ने अवस्था नरहेको बताउँदै उनले प्रचण्डले अब भोको जस्तो हुन नहुने तर्क गरेका छन्।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पोखरा एयरपोर्ट निर्माणको क्रममा भएको भनिएको भ्रष्टाचारलाई जोक भनेकी छन्। उनले कुल 22 अर्ब लागतको एयरपोर्ट निर्माणमा 14 अर्ब भ्रष्टाचार भयो भनिनु राम्रो जोक मान्न सकिने बताइन्। भ्रष्टाचार भएको कुरा तपाईँकै पार्टीका नेता सांसद प्रेम आलेले भन्नुभयो, पोखराको टेलर मात्रै हो, भैरवा पुगेपछि थाहा हुन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेपछि थाहा हुन्छ भ्रष्टाचार कति भएको छ भन्ने प्रश्नमा उनले नेपाली समाजमा भ्रष्टाचार रहेको बताइन्। तर कुल 22 अर्बको एयरपोर्ट बनाउँदा 14 अर्ब भ्रष्टाचार भयो भनेर चाहिँ विषयान्तर गर्न खोजिएको झाँक्रीको तर्क रहेको छ। दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनारसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। सुनार विरुद्ध दायर भएको अदालतको अवहेलना मुद्दामा मंगलबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र निरौलाको इजलासमा सुनवाई भएको हो। न्यायाधीश द्वय मल्ल र निरौलाको इजलासले उक्त मुद्दामा लिखित जवाफ पेश गर्न भनेको छ। जाजरकोटका नवराज विकसहित 6 जनाको हत्याको सन्दर्भमा उच्च अदालत सुर्खेतको फैसलालाई लिएर सुनारले केही दिन अघि काठमाडौँको माइती घरमा धरना दिएका थिए। उच्च अदालत सुर्खेतका न्यायाधीश द्वय सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले जन्मकैदको सजायलाई सदर गरी जातीय छुवाछुत कसुरमा उन्मुक्ति दिएको भन्दै उनीहरूले विरोध जनाएका थिए। प्रदर्शनको क्रममा उनीहरूले न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारबाही गर लेखिएको प्लेकार्ड लिएर विरोधमा उत्रिएका थिए। अधिवक्ता मनिषा गौतमले सुनार विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टरहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा बोल्दै पौडेलले स्वास्थ्य सेवामा सुधार भइरहेको तर सम्पूर्ण जनशक्तिले प्राप्त अवसर नपाएको गुनासो आइरहेको उल्लेख गरेका छन्। त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको र यो क्रमलाई रोक्न सबै पक्षले कदम चाल्नु पर्ने बताए। राष्ट्रपति पौडेलले नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको भन्ने आफैले पनि अनुभव गरेको बताए। कार्यक्रममा पौडेलले डाक्टर सुदीप कुमार भट्टाचार्यलाई सम्मान गर्नुको साथै विभिन्न विधामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नगद पुरस्कार र प्रमाणपत्र वितरण गरेका थिए। सभामुख देवराज घिमिरेले संसदमा विभिन्न समयमा उठेका विषयमा जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा जनमत पार्टीका सांसदहरूले पार्टीका संरक्षक रेशम चौधरीलाई बिना कारण पक्राउ गरी कारागार चलान गरिएको विषयमा सरकारको जवाब माग गर्दै उभिएर विरोध गरेपछि सभामुखले रुलिङ गरेका हुन्। मंगलबारको बैठकको आकस्मिक समयमा सांसद रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई पक्राउ गरिएको घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरिन्। त्यस्तै जनमत पार्टीका सांसद अब्दुल खानले संरक्षक रेशम चौधरी सम्बन्धमा सरकारले स्पष्ट जवाफ नदिएसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताए। सभामुख घिमिरेले भोलि बिहिबारको बैठकमा गृहमन्त्री रमेश लेखकले रेशम चौधरीको विषयमा सदनमा उपस्थित भएर जवाब दिने जानकारी दिँदै सदनको काम कारबाही अघि बढाउन आग्रह गरेका हुन्। पूर्व मन्त्री एवं वामपन्थी नेता प्रदीप नेपालको दाह संस्कार गरिएको छ। मंगलबार दिउँसो नर्भिक अस्पतालमा उपचारको क्रममा निधन भएका नेता नेपालको कुनै श्रद्धाञ्जली सभा नराखी दाह संस्कार गरिएको हो। उनको शव नर्भिकबाट पशुपति पुर्याइएको थियो। पशुपति स्थित विद्युतीय शव दाहमा उनको अन्त्येष्टि गरिएको हो। वामपन्थी नेता पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको 71 वर्षको उमेरमा मंगलबार नर्भिक अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। नेपाल लामो समयदेखि पार्किन्सन्स लगायत रोगबाट पीडित रहेका थिए। बौद्धिक वामपन्थी राजनीतिज्ञ भनेर चिनिने उनी रोगले शिथिल बनाउँदै लगेपछि पछिल्लो समय राजनीतिबाट निष्क्रिय रहेका थिए। झापाको भद्रपुर स्थित भेटनरी अस्पतालका कर्मचारीहरूबीच कुटाकुट भएको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भद्रपुर झापाका दुई कर्मचारीहरूबीच विवाद हुँदा कुटाकुट भएको हो। सोमबार दिउँसो कार्यालयमा सातौं तहका पशु चिकित्सक सुजन राईले सोही कार्यालयका पाँचौं तहका कर्मचारी रोहित महतमाथि हातपात गरेका थिए। उनीहरूका दुई बीचको झगडाको क्रममा एक अर्का कर्मचारी घाइते भएका छन्। करिब 2 मिनेट 10 सेकेन्ड लामो उक्त भिडियो फुटेजमा राईले हातमा हतौडा बोकेर महतलाई धम्काउँदै औंला ठडाएको र लगत्तै मुक्का प्रहार गरेको स्पष्ट देखिएको छ। झगडा छुटाउन खोज्दा चौथो तहका कर्मचारी दिवाकर सुनरहित पनि गम्भीर घाइते भएका छन्। सुनरहितले राईको हातबाट मार्तल खोस्न खोज्दा उनकै टाउकोमा मार्तल प्रहार भएको हो। काठमाडौँ महानगरपालिकाले विदेशी प्रजातिका कुकुरलाई दर्ता गर्दा अब 2000 रुपियाँ शुल्क तिर्नुपर्ने व्यवस्था लागू गरेको छ। माइक्रोचिपिङ प्रक्रिया लागू गरिएको यस नयाँ नियम अनुसार विदेशी प्रजातिका कुकुरको पहिचान गरेपछि वडा कार्यालयमा दर्ता गर्नुपर्नेछ। महानगरको 36औं नगरसभाबाट पारित आर्थिक ऐन 2051 अनुसार सो नियम लागू गरिएको छ। स्थानीय प्रजातिका कुकुरको हकमा भने निशुल्क दर्ता व्यवस्था यथावत रहेको छ। महानगरले 2081 चैत 20 गते गोरखापत्र दैनिकमा सूचना प्रकाशित गर्दै कुकुर तथा बिरालोलाई माइक्रोचिपिङ गराई मात्र पाल्न र बिक्री वितरण गर्न आग्रह गरेको थियो। जापानको अध्यागमन कार्यालयले दुईजना नेपालीलाई निष्कासन गरेको छ। जापानको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा पन्त र थापा थरका दुईजना नेपालीलाई यसै साता निष्कासन गरिएको छ। स्रोतका अनुसार उनीहरूमध्ये पन्तलाई थाई एयरलाइन्स र थापालाई थाई लाइन एयरलाइन्सबाट नेपाल फर्काइएको छ। जापान प्रहरीले अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेर सोधपुछपछि नेपाल डिपोर्ट गरेको हो। यद्यपि उनीहरूले कुन कुन कानुन उल्लङ्घन गरे भन्ने विषय खुलाइएको छैन। पछिल्लो समय जापानले पनि अवैध रूपमा बसेका आप्रवासीहरूमाथि कडाई गर्न थालेको छ। विभिन्न प्रवेशाज्ञा लिएर जापान पुगेका आप्रवासीहरूलाई कडाई गर्न थालेपछि नेपालीहरू समेत प्रभावित हुन थालेका छन्। पछिल्लो समय Japan, America, Malaysia, Canada, France, Maldives, Germany, दक्षिण कोरिया लगायतका देशका नागरिकलाई सरकारले त्यहाँ रहेका विदेशी कामदारहरूमाथि निगरानी बढाउँदै आएको छ। धरानबाट धनकुटा हुँदै भोजपुरतर्फ आउँदै गरेको को 1 ख 2177 नम्बरको बस दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 3 पुगेको छ। धनकुटाको धनकुटा नगरपालिका 6 औद्योगिक ग्राम नजिक बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको हो। दुर्घटनामा परी सख्त घाइते भएकी धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्ण कुमारी भुजेलको उपचारको क्रममा धनकुटा अस्पतालमा मृत्यु भएको थियो। चालक सुनसरीको धरान उपमहानगरपालिका 13 का 51 वर्षीय रुद्र तामाङको पनि उपचारकै क्रममा ज्यान गएको थियो। यसैगरी उपचारकै क्रममा रहेका भोजपुरको सडानन्द नगरपालिका 13 का 58 वर्षीय लीलाबहादुर श्रेष्ठको मंगलबार ज्यान गएको धनकुटा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस दुर्घटनामा परी 14 जना घाइते भएका थिए। उनीहरूको विभिन्न अस्पतालमा उपचार जारी रहेको छ। उदयपुरमा जन्ती पुर्याएर फर्किएको बसलाई नदीले बगाएको छ। जिल्लाको चौदण्डी गढी नगरपालिका 5 स्थित त्रियुगा नदीको बाढी सहितको लेदोमा बस भासिएको चौदण्डी गढी नगरपालिकाकी उपप्रमुख मणिका देवी दुलालले बताइन्। जन्ती फर्काएर फर्किएको गाडी बाढीले लेदो थुपारेको ठाउँमा भासिएको हो। बसमा क्षति पुगेको छैन, मानवीय क्षति भएको छैन। सोमबार राति जिल्लाकै सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर फर्किएको को 1 ख 4753 नम्बरको बस नदीमा भासिएको हो। गत शुक्रबार हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 को सिमाना क्षेत्र स्थित गैरी गाउँको भित्री सडकमा जमिन भासिएर बेपत्ता भएको गाडी पत्ता लगाउन परिचालित भूगर्भविदको टोलीले सम्भावित लोकेसन फेला पारेका छन्। प्रोटोन म्याग्नेटोमिटर प्रयोग गरी उक्त गाडीको सम्भावित लोकेसन पत्ता लगाइएको भूगर्भविद कृष्ण पाण्डेले बताए। उनका अनुसार गाडीमा चुम्बकीय वस्तु धेरै हुने भएकाले चुम्बकीय वस्तु पत्ता लगाउने धातु प्रयोग गरिएको छ। गाडी जमिन मुनि भासिएर हराएको ठाउँको वरिपरि यसरी प्रोटोन प्रयोग गर्दा एक ठाउँमा चुम्बकीय वस्तु रहेको संकेत अन्य स्थानको तुलनामा निकै बढी आएको बताएका हुन्। शुक्रबार ना 4 6 4833 नम्बरको बोलेरो गाडी घाँस काट्ने मेसिन लोड गरी त्यहाँ पुगेर रोकिराखेको अवस्थामा अगाडिको पाङ्ग्रा भासिएको थियो। जग लगाएर गाडीलाई निकाल्ने प्रयास गर्दा अचानक गाडी नै जमिन मुनि भासिएर गाडी बेपत्ता भएको हो। 3 दिनसम्म खोज्दा पनि गाडी पत्ता लगाउन नसकेपछि भूगर्भविदको टोलीलाई बोलाएर खोज्न लगाइएको थियो।
पोखरामा एक अधवैँसे पुरुषले कान्छी श्रीमतीको कायरतापूर्ण हत्यापछि आफूले पनि आत्महत्या गरेका छन्। घटना सोमबार दिउँसोको रहेको छ। पत्नीको हत्या गर्ने व्यक्ति पोखरा 17 बिरौटाका 57 वर्षीय ऋषिराम बराल हुन्। उनको हातबाट 37 वर्षीय देवी प्राजुली बराल मारिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुईवटा घरबार गरेर ऋषिरामले कान्छी श्रीमती देवीसँग झगडा परेपछि धारिलो हतियार प्रयोग गरे अनि त्यतिले नपुगेर मेडासिट नामक विषादी पनि खुवाएको पाइएको प्रहरीले बताएको छ। घटना लगतै सो स्थानमा पुगेका तथा अनुसन्धानको जिम्मेवारी लिएका वडा प्रहरी कार्यालय बैदामका डीएसपी सन्तोष निरौलाका अनुसार घटनाको जानकारी पछि प्रहरी टोली पुग्दा श्रीमान श्रीमती दुवै रगताम्य अवस्थामा रहेका थिए। श्रीमतीको अनुहारमा चोट थियो भने श्रीमानको घाँटीमा श्रीमतीमाथि आक्रमण गरेपछि उनले पनि आत्महत्या गरेको प्रहरीले जनाएको छ। घटनास्थलमा चक्कु र मेडासिट नामक विषको खाली डब्बा भेटिएको छ। छिमेकीका अनुसार ऋषिरामले 3 वर्ष अघि मात्र देवीसँग दोस्रो बिहे गरेका थिए। ऋषिरामको जेठी तर्फबाट एक छोरा रहेका छन्। उनकी जेठी श्रीमती र छोरा पोखरा 5 महालेपाटनमा बस्दै आएका छन्। उदयपुरको कटारी नगरपालिकामा चट्याङ लागेर बालकको ज्यान गएको छ। कटारी 8 फुलबारीका 13 वर्षीय चित्रबहादुर बलम्पाकी मगरको ज्यान गएको वडा अध्यक्ष नवीन तामाङले बताए। बाख्रा चराउन गएका मगर साँझसम्म घर नफर्किएको र बेलुकी खोजी गर्न जाँदा ढलिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कमल बजगाईले घटनाको थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। सन् 2023 अक्टोबर 7 मा इजरायली सैन्य आक्रमण सुरु भएदेखि गाजापट्टीमा 16,000 भन्दा बढी बालबालिकाको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार हरेक 40 मिनेटमा एक बच्चाको मृत्यु भइरहेको छ। गाजाका स्वास्थ्य अधिकारीहरूका फिल्ड अस्पतालका निर्देशक मारवान अल हाम्सले मृतकमा 16,278 बालबालिका रहेको र तीमध्ये 908 शिशु र 311 नवजात शिशुहरू जन्मपछि मरेको बताएका छन्। आवश्यक स्वास्थ्य सेवामा बाधा पुर्याउँदै इजरायलले मार्चको सुरुमा क्रसिङहरू बन्द गरेपछि मानवीय अवस्था निकै बिग्रिएको छ। यसले हजारौं बालबालिका र गर्भवतीलाई चिकित्सा सेवाको पहुँचबाट वञ्चित पार्दा सङ्कटलाई अझै बढाएको छ। इजरायलले पूर्वाधारलाई लक्षित गरेको र सहयोग अस्वीकार गरेको कारण धेरै बालबालिका स्वच्छ पानी पिउने र उचित पोषणमा सीमित पहुँचको साथ दिनको एउटा मात्र अपूर्ण खानामा बाँचिरहेको बताए। हमाससँगको जनवरीको युद्धविराम सम्झौताको पहिलो चरण समाप्त भएपछि इजरायलले मार्च 2 मा गाजामा सामान र आपूर्तिको प्रवेश रोकेको थियो। पक्षहरू गतिरोधमा रहेको कारण दोस्रो चरण अझै साकार हुन सकेको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।